यो 9 नम्बरमा चाहिँ के भनेको छ त? The vertical height of solid cone is 3 times vertical height, जुन भर्टिकल हाइट छ नि सोलिड कोनको, यसलाई रातोले नै लेखौँ। Vertical height of solid cone is 3 times the diameter of the base भनेको छ नि। के भन्नु खोजेको त त्यसो भए?
भर्टिकल हाइट चाहिँ डायमिटर अफ बेसभन्दा 3 गुणा बढी छ।
रिप्रेजेन्ट कसरी गर्ने त?
Vertical height is equals to h is equals to 3 diameter.
यो भने हो र? हो, त्यही नै हो। भर्टिकल हाइट डायमिटरभन्दा 3 गुणा बढी छ भन्नु खोजेको त हो नि। तर अब हामीले रिप्रेजेन्ट फर्मुलाहरू क्यालकुलेट गर्दाखेरि के गर्छौँ त? रेडियस युज गरेर हुन्छौँ नि त। सो यो केसमा के लेख्नु पऱ्यो त? त्यो भनेको पनि के हो भन्ने बुझ्नु पऱ्यो त। 3 इन्टु डायमिटरभन्दा रेडियस कति छ त? कति हुन्छ त रेडियस? रेडियस होइन, मतलब डायमिटर, ल 1 डायमिटर भनेको कतिवटा रेडियस हो त? दुईवटा रेडियस होइन त, डबल भयो नि त रेडियस त। जस्तै सर्कलमा हेऱ्यौ भने यो पुरै डायमिटर हो भने यता दुईवटा रेडियस हुन्छ कि हुँदैन?
हुन्छ।
त्यो भनेपछि 2r भयो नि त। डीको सट्टामा 2r लेख्न पाइयो भनेपछि 6r भन्ने बुझ्नु पऱ्यो नि त। H is equals to 6r भन्ने फर्मुला यहाँ। अब यसमा एचलाई 6r भन्ने मानेर अब सल्भ गर्दै जाने हो कि हामीले यस्तो केसमा चाहिँ। अब हामीलाई भ्यालु दिएको हुँदैन यस्तो केसमा। यता पनि हेऱ्यौँ भने भर्टिकल हाइट दिएको छ, डायमिटरको कुरो गराएको छ, अब यिनीहरूको रिलेसनसिप देखाएको छ। यो रिलेसनसिपबाट h is equals to 6r भन्ने थाहा भयो हामीलाई होइन। अब यसलाई हामीले के भनेको छ त? टोटल सर्फेस एरिया पत्ता लगाउन दिइरहेछ, भोल्युम यति भनेको छ नि। अरू केही इन्फर्मेसन दियो त? दिएको छैन नि। यसमा अब यही h is equals to 6r भन्ने युज गरेर चाहिँ हामीले भ्यालु निकाल्नु पऱ्यो क्या। यही क्वेसन गरौँ है त। क्वेसनलाई के लेख्न सकियो त? Vertical height from the के भन्ने गिभन इन्फर्मेसन भन्न पाइन्छ। From the given information vertical height, फेरि स्ल्यान्ट हाइट भनेको भए एचको सट्टामा हामीले के युज गर्नु पर्थ्यो त? एल युज गर्नु पर्थ्यो। H is equals to 6 R.
6r। R.
अनि अब इक्जाममैको केसमा चाहिँ अब सिधै हामीले फेरि 6r लेखिहाल्न पाइँदैन नि। के गर्नु पऱ्यो त? पहिला त डायमिटरको रिलेसनसिप दिएको हो नि त उसले, त्यसैले कति हुने भयो त? Vertical height is equals to 3d हुन्छ।
3d।
अनि 3d भनेको 3 इन्टु 2r लेखिदिनु पऱ्यो, is equals to 6r भनेर लेखिदिनु पऱ्यो होइन त। भर्टिकल हाइट हामीलाई रिलेसनसिप थाहा भइहाल्यो। अब त्यसपछि हामीलाई के पनि दिएको छ त क्वेसनले? हामीलाई भोल्युम भनेको भोल्युम is equals to के दिएको थियो त? 54 पाई सेन्टिमिटर स्क्वायर भनेर दिएको थियो है, क्युब भनेर दिएको थियो। 5 pi 54 pi centimeter cube हो। यता हेऱ्यौँ भने पनि फेरि पाई चाहिँ बिर्सिनु हुँदैन है। फर्मुलामा राख्दाखेरि उसले पाई यता 54सँग मल्टिप्लाई नगरिकन, पोइन्टमा भ्यालु नलिकन मात्र यहाँ भ्यालु दिएको हो, तर यो मल्टिप्लाई हुने चिज हो। पाई भन्ने कुरा यता छँदैछ, त्यति मात्र दिएको छ। अनि हामीलाई क्वेसनले के भनेको छ त? टोटल सर्फेस एरिया होइन is equals to कति भनेर सोधेको त हो नि। यति इन्फर्मेसन हो। अब यसमा के गर्ने त? नाउ लेख्ने। अब के हुन्छ त?
भोल्युम।
भोल्युमको भ्यालु दिएछ भनेपछि भोल्युमकै फर्मुला लाउने हो हामीले। भोल्युम is equals to कति हुन्छ? 1 by 3 pi r square h होइन त। यो भयो है। अर अब भोल्युमको भ्यालु हामीलाई कति दिएछ? 54 pi centimeter square cube होइन त। 54 पाई, अब सेन्टिमिटर क्युब अहिले लेखिरहनु परेन सल्भ गर्ने बेलामा, 54 पाई लेखिदिए भयो। 1 बाई 3 यता नि पाई छ है, इन्टु are square कति हुन्छ त? आर र एचको रिलेसनसिप थाहा छ। अहिले हामीले आर स्क्वायर यत्तिकै राखिदिउँ, इन्टु एचको सट्टामा अब के राख्न पाइन्छ त हामीले?
6r।
6r लेख्न पाइयो। 6r भयो होइन। अर अब के गरौँ त? यहाँ पाई र पाई त क्यान्सल आउट हुन्छ नि हो। So 54 is equals to 1 by 3 into यो 6 पनि लेखिदिउँ, into r square into r भनेको कति हुन्छ त?
Are cube.
Are cube भयो नि त। यो भयो है। अब यो सिक्सलाई पनि त थ्रीले त अब डिभाइड गरिदिन्छ नि, हो कि होइन? 3 1 जा 3, 3 2 जा 6, 2 भयो है। So 54 is equals to कति भयो त? 2 are cube भयो नि। Or r cube is equals to के गर्नु पाइयो त? 54 डिभाइड बाई 2 लेख्न पाइन्छ। अर अब 54 r is equals to अब यहाँ रुट अन्डर क्युबको रुट अन्डरमा हुन्छ, 54 डिभाइड बाई 2 भनेको कति हुन्छ त? 20, 7 2 जा 14, 27 हो। 2 2 जा 4, 7 2 जा 14, 27 भयो होइन। अब हामीले क्यालकुलेटरमा राखेर हेरौँ है त भ्यालु। रुट अन्डर 27 भनेको क्युबको रुट अन्डर 27 भनेको 3 हुँदो रहेछ। So R is equals to 3। अब हामीले भ्यालु केमा दिएको थियो त? सेन्टिमिटरमा दिएको थियो नि पहिला। सो यता पनि 3 सेन्टिमिटर लेख्नु पऱ्यो। आर थाहा भयो भनेपछि we also no के त? आर थाहा छ भने हामीलाई के पनि थाहा छ त? एचको भ्यालु पनि थाहा छ नि त। H is equals to 6 R भयो। 6 इन्टु are भनेको 3 centimeter is equals to 18 centimeter।
18।
अब हामीलाई भोल्युम निकाल्नको, टोटल सर्फेस एरिया निकाल्नको लागि हामीलाई के छ त formula?
Pi R.
Pi R हो र?
Two pi R.
Two pi R हो नि त, होइन?
Pi R R plus L, L निकाल्नु पर्छ।
अनि टु पाई are पख पख प्लस एल यस्तो हुन्छ ब्राकेटमा। ए होइन न, टु पाई, यही त हो नि, two pi R plus L यही होइन फर्मुला टोटल सर्फेस एरियाको? यही होइन र? Two pi R plus L त हो नि।
पाई are are plus L जसलाई।
ए, पाई are are plus L, मैले पनि बिर्सेँ है। ल, के हुने रहेछ त? Pi R R plus L है। यो केसमा के हुने भयो? Pi R R plus L हो। अब हामीलाई त एलको भ्यालु पनि त थाहा छैन नि त, थाहा छ त? त्यो भए के पत्ता लगाउनु पऱ्यो त? सुरुमा एल निकाल्नु पऱ्यो नि। सो फर्मुला पहिला हेर्ने, फर्मुलामा अब केही पत्ता लगाउन बाँकी छ कि छैन चेक गर्ने। त्यो बाँकी छ भने त्यो सिधै अब पहिला त्यो पत्ता लगाउने, अनि बल्ल क्वेसन सल्भ गर्नुतिर लाग्नु पऱ्यो है हामी। अब एल भनेको स्ल्यान्ट हाइट हो। अब हामीलाई फर्मुला अनुसार के थाहा छ त? L square is equals to H square plus R square हो।
H square R
किन त? कोनमा यस्तो हुन्छ नि, 90 डिग्रीवाला यो पार्ट भयो नि, यसमा एच यो हो, यता एल भयो, यता आर भयो नि, होइन? सो यो त हाइपोटेनियस पाइथागोरस थ्योरम लाउने त हो नि। पाइथागोरस थ्योरम अनुसार के हो त? Hypotenuse is equals to hypotenuse square is equals to perpendicular square plus base square हो नि। पर्पेन्डिकुलरको सट्टामा अहिले एच छ स्क्वायर प्लस बेसको सट्टामा आर स्क्वायर हो त हो नि, is equals to L square त हो हाइपोटेनियस भनेको। So L square is equals to यसरी फर्मुला आएको हो। बिर्स्यो भने पनि यो यस्तो चित्र बनाएर बनाउँदा थाहा भइहाल्छ। अब एल भनेको कति हुने भयो त? रुट अन्डर एच स्क्वायर भनेको कति निकालेको छौँ त? 18को स्क्वायर भयो प्लस आर स्क्वायर, आर भनेको 3को स्क्वायर भयो। कति हुन्छ हेरौँ है त। 3 रुट अन्डर 37, त्यो भनेको कति हो त? 18.2428, ए 248, 18.248 यतिसम्म लेखिदिउँ है त। हामीलाई एलको पनि भ्यालु थाहा भयो, यो सेन्टिमिटरमै हुन्छ। अब त हामीलाई चाहिने भ्यालु के हो त भोल्युममा त? यो टोटल सर्फेस एरियामा के हो त? अगेन लेख्नु पऱ्यो अब हामीले TSA is equals to R र एल त चाहिन्थ्यो नि हामीलाई। So pi R R plus L होइन। फर्मुला चाहिँ कन्फ्युज हुनु भएन, म नै कन्फ्युज भएँ, यो हो है। अब यो भएपछि पाई भनेको पाई नै भइहाल्यो, अहिले पछि भ्यालु हाल्दा भइहाल्यो क्यालकुलेटरमा। आर भनेको कति छ त?
3।
3 छ into R plus L, 3 plus 18.248
248।
कति आउँछ हेरौँ है त। 6 pi into 3 into 3 plus 18.248, 200.2576। Total surface area कति आयो त? 200.2576 लेखाएको छ। 257 पछिको भ्यालुलाई हामीले के लेखिदिन पाइयो त? 200.26 लेखिदिनु पायो नि राउन्ड अफ गरेर। यतिमै भ्यालु रोक्दैन राख्दै नि हुन्छ। अब यो के हो त? टोटल सर्फेस एरिया हो नि। एरिया केमा हुन्छ त? स्क्वायरमा हुन्छ। यता भ्यालु के छ? सेन्टिमिटरमा छ, त्यसको स्क्वायर भयो नि त। यति त हो नि। Therefore total surface area is equals to यो भन्थ्यो, एन्सर आइहाल्यो। केही गाह्रो रहेछ त? जस तर यो यही जाब एउटा यति क्वेसनको चाहिँ कति लामो रहेछ नि प्रोसेस। फर्मुला अनुसार के मात्र बुझ्नुपर्ने रहेछ त? यो रिलेसनसिपबाट हामीले भ्यालु निकाला त हो नि, होइन? केही भ्यालु दिएको थियो त हामीलाई? थिएन नि। भोल्युम बाहेक केहीको भ्यालु दिएको थिएन, तर पनि रिलेसनसिपबाट भ्यालु निस्किन्छ भन्ने बुझियो। यस्तो खालको क्वेसन नि अब क्वेसन आयो भने सल्भ गर्न सकिन्छ।